नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकीकरण गरी नेपाल कम्युनिष्ट पार्टी नाम पनि सार्वजनिक गरे। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन समेत दर्ता गराए। तर आयोगमा नाम जुधेपछि अन्डरलाइन दिएर निवेदन पेश गरे पनि नाम पाउन भने अझै अन्यलता देखिएको छ। निर्वाचन आयोगले 2074 साल भदौ 22 गते ऋषिराम कटेल अध्यक्ष रहेको नेपाल कम्युनिष्ट पार्टी नाम दिइसकेको छ। निर्वाचन आयोगको कानूनी प्रावधान अनुसार एउटै नाम र चिन्ह भएको दुईवटा पार्टी दर्ता गर्न मिल्दैन। तर आयोग स्वयं निवेदन बुझे पनि नाम दिने या नदिने दोधारमा छ।
जस्तो नेपाल कम्युनिष्ट पार्टी अन्डरलाइन गरेर अहिले आउनु भएको छ, त्योभन्दा अगाडि दर्ता भइसकेको अर्को पार्टी छ भने यसमा यस्तोमा गर्न पाउने कि नपाउने भन्ने सम्पूर्ण सर्वाधिकार हाम्रो निर्वाचन आयोगमा रहने हुँदा यहाँ हामीले सोधेर पठाएका जति पनि इस्युहरू छन् त्यसको जवाफ प्राप्त भइसकेपछि यो आयोगमा जान्छ र आयोगले यसको दिने नदिने, हुन सक्ने नसक्ने आयोगबाट निर्णय गर्छन् र त्यो बेलामा मात्रै थाहा हुन्छ। अहिले कुनै त्यसको मापदण्ड छैन।
हुन त 2072 असोज 17 गते निर्वाचनमा तालमेल गर्दा नै पार्टीको नाम कम्युनिस्ट पार्टी राख्ने चर्चा चलेको थियो। उनीहरूले झण्डै 7 महिनाको कसरतबाट पार्टी एकता त गरे, तर नाम भने अझै अन्यल देखिएको छ। जेठ 2 गतेको छलफलबाट 3 गते पार्टी एकीकरणको घोषणा गरे पनि हतार हतार निर्वाचन आयोगमा कागजात समेत पुगेको छैन, जसका कारण आयोगले दललाई पत्राचार समेत गरिसकेको छ।
सबै केन्द्रीय सदस्यको नाम चाहिने र ठेगाना, सम्पर्क नम्बर उल्लेख हुनुपर्ने ती कुराहरूमा सबैको प्राप्त भएको छैन र त्यस्तै पार्टीको झन्डा र चुनाव चिन्हको बारेमा पनि प्रष्ट भएर आउनुपर्छ, ती कुराहरू अहिले आएको छैन।
विधिवत रूपमा दर्ता भएको नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष कटेलले विज्ञप्ति जारी गरेरै आयोग र दललाई सचेत गराएका छन्। एमाले र माओवादी केन्द्रले दलको चुनाव चिन्ह सूर्य नै राख्ने सहमति गरिसकेका छन्। एकीकरणको घोषणा गर्नु अघि नै पार्टीको दर्ताका लागि निर्वाचन आयोगमा नेपाल कम्युनिष्ट पार्टी नाममा अन्डरलाइन दिएर पत्र बुझाएपछि सत्तारूढ दलको निवेदन के गर्ने भन्ने विषयमा आयोग नै दोधारमा देखिएको छ। एभिन्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथ सहदेव थापा।